यो केटा मान्छेलाई अर्काको बुढी चाहिँ के साह्रो मन पर्ने हो? त्यत्रो उखरपाटै मन पराउनु पर्ने केही छ त ल तिमीमा?
कैसा लगा मेरा मजाक?
धेरै जान्ने नहो है तिमी। खुरुक्क त्यो लिस्टमा भएको सामान लिएर आऊ।
ल्याउँछु त, ल्याउँदिन भनेको छु त। छोरो मान्छे हुँ, बढ्दो उमेर छ। कस्ता कस्ता मर्न लागेका बुढाहरूले त पालिराखेका छन् आफ्नी बुढी, म त बढ्दो उमेरको मान्छे।
It's the motherfucking D-O-double-G.
नमस्कार सर। नमस्कार। अब हिजो गाँसो फोको टोलीले तपाईँहरूले नै भन्यौँ न, कटेजको नक्सा लिएर आउनु भन्नुभएको थियो। ए, हामीले त नक्सा लिएर पाइयो, हेरौँ त। नक्सा ठिक छ होइन त सर?
ओ बाजे, कता भाडा पाउन?
ए, भाडा?
अँ।
बाबु, मसँग पैसो नभएको त होइन, टन्नै पैसो छ, तर यो धोतीमा पैसो राख्ने गोजी नभएर मात्रै।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
बाख्राको बडकौला ल्याइदिएको त ग्यास्ट्रिकको दबाई भनेर फट्याइ पो गरिरहेको छु होइन? दसैँको मुखमा मामा घर जाने भयो त काका।
मान्छेको यहाँ टेन्सनले दिमागको नसा पड्किन लागेको बेलामा डर देखाउँछस् त ढोर्नाके। खुपीका बाउ पसलमा आएको बेलामा तँ जाम्नो बाख्राको बड्कौला लिएर टुप्लुक्क आइपुग्नाले त कुरो बिग्रेको हो नि यो सब।
काम तिमी बिगार्छौ, दोष मलाई लाउँछौ। दसैँ आउन आँट्यो, एक जोर नयाँ लुगा किनिदिने भए किनिदेऊ, होइन भने तिमी यहाँ लुकेर बसेको कुरा पुलिसलाई भनिदिन्छु।
भर्ती उत्तरमा उत्रिस भने त यस्ता झापड त गनेरै
It's the motherfucking D-O-double-G.
ए सुन त, त्यहाँ बुढो कता गयो भनेर आत्तिलिस, म 2-4 दिन घर आउँदिनँ है।
कहाँ जान लाग्यौ नि फेरि? काशीतिर जाने विचार गर्यौ कि क्या हो?
जान्छ नि काशी। यहाँ युके उत्तराखण्डबाट छोरो आएछ के, उत्तराखण्डबाट छोरो आएछ के। पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
राम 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 राम। नेपालकै धनी विनोद चौधरीका परिवारहरूका सदस्य पनि यत्तिका फुर्सदिलो चाहिँ छैनन् होला। मानौ कि भित्र चामलको टन्न गोदाम छ, ब्याङ्कमा 2-4 करोड पैसा भए जस्तो छ। कति आनन्द छ है।
ठिक भन्यौ बुहारी, नहुँदा पनि हामीलाई त आनन्दै त छ नि, होइन?
चुप। घरमा अन्नको गेडो छैन, भात खानु पर्दैन, कमाएर ल्याउनु पर्दैन।
बुहारीका कुरा सबै जायज छ, कमाएर ल्याउनु पर्दैन, खुरुक्क जा।
चल, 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 चल।
दुःख गरेर ल्याएको चिज त राम्रोसँग मिठो गरेर पकाउनु नि। भात पुरै डढेको छ, कसले पकाएको यो भात? ए, बुहारीले पो पकाएको हो। कसले पकाएको रहेछ भनेर सोध्नलाई नि, कसले पकाएको रहेछ भनेर सोध्नलाई नि। खुपीका बाउ, मलाई एउटा सहयोग गर्नु पर्यो।
के सहयोग गर्नु पर्यो भन?
उता जयन्तीको मामा ससुरालीमा सम्धि ढोकभेटको कार्यक्रम राखेको छ। उतापट्टिको सम्धि सम्झिना अलिक खानदानी रहेछन् के, त्यही भएर म पनि यताबाट सम्धि सम्झिना भेटघाटको लागि जाँदाखेरि अलिक काजी जस्तो देखिने गरी तामझामसहित जानुपर्ने भयो के खोपीका बाउ। अब लेभल मिलाउनको लागि दुईजना भरिया र एउटा सेवा गर्ने सुसारे चाहिने भयो। दुईजना भरिया चाहिँ म आफै खोज्छु, तँ चाहिँ मेरो सेवा गर्ने सुसारे बनेर हिँडिदिनु पर्यो।
It's the motherfucking D-O-double-G.
है हजुर नमस्कार, सम्झिनीज्यू नमस्कार। सम्धिज्यू सम्झिनीज्यू आउनुभयो, बस्नुभयो, खानुभयो, दुई चार दिन यतै बस्नु पाए पनि हुन्थ्यो। के गर्नु, आजै फर्किने होला जस्तो लाग्यो मलाई त, त्यही भएर बिदा गरिदिइहालौँ भनेर नि। ए नाना, मक्ख परेर एक्लै एक्लै मोबाइलमा के हेरिराखेका छस्?
युट्युबमा भिडियो हेरिरहेको काका।
अनि के एक्लै एक्लै हेरेको त युट्युब? यहाँ मेरो मोबाइलमा पनि निकालिदिए त्यसलाई युट्युब, म पनि हेर्छु।